यहाँबाट।
ल ल ल निक्लिने सूर्य, ल।
राम्रो भए त पुग्थ्यो।
सूर्य भयो भने गयो नि गर्ने त्यो धार लगाइदियो, उता ल धार लगाइदियो, ल त्यो दे त उतापट्टि, ल जाऊ जाऊ।
विस्फोट।
ढिला भयो के भयो? उज्यालोमै रानीपा पुग्नु भने होइन।
टट्टी आइसक्यो यहाँ।
शक्ति आइसक्यो, ल शक्तिमान ल।
टट्टी टट्टी।
ए टट्टी भने, ए मैले त शक्ति भने सुन्नु।
टट्टी माने के? तपाईँ रफ्तार हिँड्नु, हामी पछि पछि रफ्तार आउँछ क्या।
ल ल ल।
अगाडि हामी हिँड्ने त भन्नु भाइ होइन।
भाइ ल ल।
त्यसपालि मुख धो भनेको छ।
त्यो हुँदैन भने झन् आँखामा प्रब्लम हुन्छ नधो न। त्यो त पोले हो र होइन चिसपानी।
जाम यार।
ल म निक्लिनु भाइ। ल ल ल के भने ल।
पानी पानी होइन, यो पिउनु पानी।
तैपनि पाएको त्यस्तो हाम्रो त केही आवाज त आएन होइन। आयो भने के गरी गरौँला नि।
होइन ल।
गोल्डु गरौँ।
पिकअप त छ।
ल यहाँ रेकर्ड भइसकेको रहेछ, छिटो गरौँ न केटाहरू। सुनि ल त हिँड्न, तेरो रफ्तारमा हिँड्छु ल। ल हिँड्न भाइ, तिमीहरूको रफ्तारमा हिँड्नु पऱ्यो क्या। फेरि उछाडिदिएला एकछिन, फेरि भाइको बाइक बिग्रिएर तनाव भइरहेको क्या अहिले चाहिँ। अब त्यो बन्यो होइन। ओइ ल ओइ, अहिले चाहिँ अब हामी निस्किसकेका छौँ। पर्दैन आवाज सुन्नै भने आवाज अहिले आएन नि है। आँखा त सुन्नै यसो बेला बेलामा आइरहेको छ, आइरहेको छ है बेला बेला। चेन सुख भएर होला यो लाइनमा गएर मोबिल हालौँला नि त। हेलो एभ्री वान, अलिकति मुस्किल समयमा आइरहेछौँ हामी होइन। अति नै गाह्रो भएको अवस्था छ हामीलाई चाहिँ, अलिकति तनाव भएको पनि अवस्था छ। के भयो क्या, के भयो यार, दिमाग खराब बनाइदिएको बाइकले यार। आज जस्तो लोदर कहिले लागेको छैन होइन। कहिलेमा प्लग उठ्छ बाइकको, कहिलेमा करेन्ट सर्ट हुन्छ, कहिलेमा ट्र्याक्टर र ट्र्याक्टर चेनै छिन्न खोज्छ। दिमाग खराब भयो यार। अब त पानी पर्नु लागिरहेको छ, फेरि काठमाडौँको यात्रा लामो छ। हैट, आज बबाल गाह्रो भयो। साथीहरू हामीलाई हेरेर सपोर्ट गर्नु होला होइन। बाटो यस्तो छ, अब सधैँ खुसी हुने अवस्था आएन होइन। र त्यो बाटोमा खुसी हुने दोहोऱ्याउनु मन थियो। ल माया दुई नै तान्दैन यति त यार। हेलो आइरहेछ भन्नु त त्यसलाई।
हल्का हल्का छुट्छ। अहिले जस्तो चाहिँ आएको छैन।
ए ल दिमाग खराब भइसक्यो यार। बाटो फेरि यस्तै छ यार। अघि जस्तो त आएन नि होइन। पुरै रोकिया त छैन, तर अघि जस्तो आउनु पनि आएन है। गाइस यतिखेर हामी कहाँ भन्ने, अब यो ठाउँको नाम पनि थाहा छैन, एउटा जङ्गल जस्तो छ। यस बाइक बिग्रिँदा बिग्रिँदा तिनैजनाको चाहिँ ड्यामेज बाइक भयो होइन। बनाउँदा बनाउँदा धन्न पैसा नभए भए बिचो हुन्थ्यो यार यो ठाउँमा। मिस्त्रीलाई गएर लिएर आएर होइन त होइन, मोबाइल पैसा खर्च भयो यार। यिनीहरूले 60,000 क्यास बोकेर आएर छ र धन्न सजिलो भयो यार, नत्र मुस्किल पर्थ्यो। उहाँ त्यत्रो टाढा झन्डै 30 किलोमिटर जस्तो गएर अनि त्यस पछाडि मिस्त्रीलाई लिएर आएर फेरि हाम्रै बाइकमा लिएर आएर बाइक बनाएर उसलाई फेरि घरमै पुर्याइदिएर कति लियो बना, कति लियो बिना? 3500 खर्च आयो, टोटल खर्च 3500 आयो ल।
अब महँगो महँगै पर्ने जस्तो छ होइन।
अब गाउँमा महँगो, फेरि अब उनीहरूको त्यो गएर बनाएको चार्ज पनि लिँदो रहेछ नि त।
ग्यारेज पनि
ग्यारेज सानो रहेछ गाउँमा, त्यही पनि मुस्किल।
रहेछ क्या।
गाउँमा होइन कि त्यो त हामीले लिएर आउनु पर्ने होइन, मान्छेलाई गरेर एकदम मुस्किल अवस्था के भाइ, गाह्रो छ अब गाउँको बाटो हिँड्नलाई। अफरोडहरू तपाईँहरूलाई अफरोडको भिडियो मनपर्छ, तर अफरोडमा भिडियो गर्नलाई एकदम गाह्रो छ गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो गाह्रो छ, यस्तो गाह्रो छ यार अफरोडमा भ्लग बनाउनलाई। कोही गाडी आयो, कहाँबाट आइदियो यार गाडी, लत्तै अगाडि आइदियो, झन्डै घुम्न खसेको गाडी छ हामी त। केटाहरूले त बबार
आज अस्तिको जस्तो के सेफ राइड पनि भएको छैन क्या।
भएको छैन नि यार।
आज घरि के घरि के घरि के भइरहेको छ।
त्यो राइड चाहिँ एकदम डेन्जरस नै छ आजको, सेफ राइड भन्न मिल्दैन यार यसलाई। घरि के प्रब्लम आउने घरि के आउने भएको भइसक्यो। के भएछ है भाइ? हिँड हिँड। ए मैले होइन नि त हराउनु भन्दा गाडीले हो नि त। दुईमै तान्दैन यार। हेत्तेरिका यार, गाउँको बाटो अफ रोड त्यही माथि कहिले काठमाडौँ आउला ढुक्क होला यार। ए होइन त होइन, कहिले काठमाडौँ आउला ढुक्क होला। My God, धेरैले रेस दियो कि यसलाई हाफ क्लचमा उठाउन आउँदैन थियो कि बिना। त्यो रेस बढी गर्दो रहेछ होइन, रेस बढी गरेर अनि फुल क्लच छोडिदिँदो रहेछ क्या, अनि त्यो नगुडेर धुवा आउँछ क्या। हाफ क्लचमा उठाउनु पऱ्यो क्या, हाफ क्लचमा उठाउनु त धुवा आउँदैन क्या राम्रो त। त्यसले फुल क्लच छोडिदिएर अनि बढी रेस गर्यो क्या। ए के गनायो त आगो लाग्यो क्या बाइकमा बिना, बाइकमा आगो लाग्यो क्या, गनायो त डुङडुङ। ए ए अँ त्यसले धेरै बढाएर क्या। कृष्ण भगवान् हेर, ए रोकिसक्यो फेरि।
Half clutch, half clutch.
त्यसले हाफ क्लचमा, यसरी हाफ क्लचबाट आउँदैन कि त्यसलाई। त्यो हाफ क्लच भयो भने त्यस्तो त्यस्तो रेस जाँदैन क्या धेरै। अब यो फुल क्लच छोडिदिने बित्तिकै त्यो धेरै रेस गर्नुपर्ने हुन्छ है, त गुड्दै गुड्दैन। त्यो पनि के हो, समस्या त होइन। टेन्सन गरेर है। के को डर भने हौ? त्यस्तो डर हुन्छ। गाइस, यतिखेर हामी अब कहाँ भन्ने यो डाँडा जस्तो छ होइन, अब घाम डुब्न लाग्छ छ, पानी पनि आउनु लागिरहेको छ। अब कहाँ भन्ने यसको लोकेसन थाहा छैन हामीलाई पनि होइन, लोकेसन चाहिँ हामीलाई पनि थाहा छैन। अब जाँदै गरौँ कहाँ कहाँ हुन्छ। हामीलाई निस्किन चाहिँ रानीपहाड निस्किन्छ, त्यो चाहिँ हामीलाई थाहा छ होइन। त्यो अब अरू चाहिँ डिटेल थाहा भएन। केटाहरू त लास्ट स्पिड हिँड्दैछ यार। जाऊ जाऊ जाऊ।
तिनजना र यो दुईजना बसे एउटै हुनुपर्छ। लगाइ जाउँ के हो, बेला बेला हाफ क्लचमा हिँड, हाफ क्लच।
जाऊ। तनाव भयो यार।
हाफ क्लचमा हिँड्नु
ठिकै भएन।
ल जाउँ जाउँ केटाहरू जाउँ।
ओ, पानी पर्न लाग्छ, जाउँ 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 जाउँ।
फटाफट हिँड म तिनीहरूको फलो गर्छु।
एक्सिलेटर धेरै नलिएको।
आज चाहिँ जस आजको धन्य धन्य आजको राइड चाहिँ डेन्जरै भयो भन्नुपर्छ यार। झोलाहरू त दुइटै ल्याएको नि हो। झोला तपाईँले बोक्यो हो? अँ, यसले बोकेको रहेछ त। भाइ के भयो? दुईजनाले बोकेको रहेछ झोला। पानी आउनु लाग्यो ठुलो है, माथि पानी आइसक्यो जस्तो लाग्यो मलाई। आजको दिन चाहिँ बवाल भयो गाइस यार। अब यहाँबाट माथि भिडियो बनाउन नसक्ला जस्तो छ, पुरै पानी आउला जस्तो भयो त्यहाँ माथि। बल्ल अलिकति तेर्सो बाटो आयो, नभए ठाडै उकालो गाह्रो भइरहेको थियो। र अहिले लास्टको पानी सिधा हाने हो क्या बवाल। अगाडि हेर्नु न, कालो र निलो भएर आउनु लागिसक्यो यार। क्या डरलाग्दो मौसम भइरहेछ है। ए धेरै कुद्यो क्या भाइ, धेरै कुद्यो जस्तो छ, अलिक बिस्तारै हिँड।
कत्रो पानी आउला त यार आज, यस्तो डेन्जर भइरहेछ गाउँहरू। बाटो फेरि लास्ट गिद्दी छ यार। कहिले होला यो बाटो पिच होइन त? यो बाटो पिच भयो भने त 20-25 मिनटको बाटो यार। बाबु छोड।
उताको बाटो पिच नगर्नु यही बाटो पिच गर्नु कस्तो दामी हुन्छ यार।
जुन गरे नि एउटा गरे नि हुन्छ क्या। बाइक फेरि मा के हो के तातेरै पिकअप सिकअप सब गइसक्यो जस्तो भइसक्यो यार। ल मा बाटो छैन क्या यहाँतिर, यहाँबाट पर्दैन। यस्तो दिमाग खराब भइसक्यो यार आजको दिन चाहिँ। आजको भ्लग चाहिँ हेर्नुभयो भने तपाईँहरूलाई हाँसो पनि उठ्छ होइन बिना, अलिकति पीडित रुन मन पनि लाग्छ होला हौ, यस्तो बाटोमा हिँडेको छ होइन। त्यही भएर एक लाइक सेयर गर्न नबिर्सिनु होला यार। ए माका पाउनै बिना पानी आउनु लागिसक्यो यार, यस्तो कुद्नु पर्ने हुन्छ। कस्तो च्याप्ने बाटो के यो है, च्याप्प समाउने के यो माटोले। बाइकमा समस्या जस्तो भयो। खोइ आएको छैन। प्रिय मित्रहरू, हामी
भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला।
चाउचाउ खाइरहेछौँ यो दुर्गम क्षेत्रमा। ठ्याक्कै मलाई भेट्छ केटा हो। ए मेरो ग्याङ केटाहरू सब व्यस्तमा छ, भोक लाएर चाउचाउ खाँदैछौँ। बाइकमा लास्टै समस्या आएको कारणले हुँदाखेरि चाहिँ गाइज हामीले चाहिँ अब के मन पनि त्यति खुसी भएन होइन, अलिकति ब्याड टाइम भयो।
होइन हिँड्दै गर्ने
सो अब चाहिँ फाइनली हामीले यहाँ खास सादा चाउचाउ लिएर आएको थियौँ, त्यो खाइसकेका छौँ। त्यसपछि अब हामी निस्किँदैछौँ यहाँबाट।
हेलो गाइस, हाम्रो ग्याङ यो चाहिँ हाम्रो ग्याङ हो होइन।
यसरी यसरी गर न, यसरी युट्युबमा आउनु पऱ्यो नि त, यसरी हान न यसरी।
हेलो गाइस होइन, हामी चाहिँ एकदम यो टिकटकको लागि भिडियो बनाएको गाइस।
साला नुन भएको दिएछ रे,
यो चाहिँ होइन मेरो बाइक चाहिँ यस्तो भएको छ होइन,
नुन बाबु नै दिएछ अरे।
नुन भएको चाउचाउ दिएछ रे मलाई।
एकदमै यस्तो एकदम खतम भएको छ होइन। हामी चाहिँ एकदम आज जस्तो अफरोडको राइड अहिलेसम्म कहिले गरेको थिएन guys.
ओए ओए के छ जल्ला हो
अब हिँड्न लाग्यो गाइज हामी।
मिना, के छ?
Just 1 minute guys, 1 minute. सबैजना यता आऊ त, सबैजना यता आऊ।
तपाईँ टेन्सन नलिनु, तपाईँ घरमै लगेर हामी छोडिहाल्छौँ नि।
यो जङ्गलमा गरौँ भयो
मिना के भन्नु छ दुई शब्द?
हेलो गाइस, जाँदैछौँ। यस्तो अफरोड राइड गरेर कस्तो लाग्यो?
के भन्नु, त्यस्तै त हो।
एकदम बबाल, एकदम माइला राइडर है, यो चाहिँ माइला
आज अलिकति दसैँ लागेको जस्तो छ।
जहाँ गरे नै ब्याड ब्याड भइरहेछ होइन।
राइडर होइन।
यता हाम्रो भिनाजु कुमार भिनाजु हुनुहुन्छ होइन, कस्तो लाग्यो त राइड?
आजको राइड चाहिँ अलिकति गुड राइड भएन, ब्याड राइड भयो।
अनि के छ यता हेर यसरी, तिमी उता हेर न, तिमी उता हेर न।
एकदम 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 बिहाल भयो होइन, एकदम बिहाल भयो होइन, त्यही पनि राम्रो लाग्यो। त्यस्तो बाइकको हालत चाहिँ यस्तो छ होइन, लाइफमा नगरेको राइड है गाइस यो चाहिँ होइन, अहिलेसम्म यस्तो राइड चाहिँ गरेको थिएन है हामीले।
त्यही भने एकदम एकदम बबाल राइड छ। सो ठिक छ, युएमए प्लस आरएमएलाई सपोर्ट गर्दै गर्नु होला।
के बोले भाइ, बबाल बबाल।
यस्तो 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 डेन्जर डेन्जर भिडियो त खतरा खतरा आउनेछ गाइज।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइस।
ल हाम्रो केटाहरू हिँडिसक्यो अगाडिको, ल हामी जान्छौँ है त। बाई बाई Bye bye.
कुकुर हो यो, कुकुर हो यो।
अब अँधेरो पनि भइसकेको छ होइन, माथितिर अँधेरो हुँदै आइसकेको छ।
भिनाजु
यदि उज्यालै रह्यो भने माथिको सिनहरू तपाईँहरूलाई देखाउने छु।
गाइस हामी चाहिँ हल्का रमाइलो गरेर पनि हिँड्छौँ होइन।
Okay bye.
कस्तो